आज चाहिँ बेलुकाको, आज शुक्रबार, आज चाहिँ बिहान र बेलुकाको, बिहान मात्र खाना दिएको, बेलुकाको खाना नदिने रे होस्टेलबाट। अनि भोलि शनिबार नि बिहान र बेलुका पनि नदिने रे, किन हो थाहा छैन। सो अब चाहिँ म खाना खाने बेला भेट्छु है साथीहरू, बाई बाई। साथीहरू मेरो खाना रेडी भइसक्यो। चाहिँ रहेको छ मेरो खाना, अचार, साग अचार, यो मासुको अचार, बफको अचार, यहाँ चाहिँ खुर्सानी यताउति भइहाल्यो। अब खाना स्टार्ट गरेँ है त। साथीहरू चाहिँ चोक गएको छ, अहिले आएर खान्छु रे। म चाहिँ यहाँ खान सकिनँ साथीहरू, बहिनीहरू छ, बहिनीहरू उसले चाहिँ खाइसक्यो।
मेरो बहिनीहरू बहिनी बिहे गरेको
म चाहिँ मैले खाना खाएर काममा जानुपर्ने हुन्छ।
चारजना, तिनजना।
साथीहरू अब चाहिँ म खाना भेटौँला है त।
यहाँ देखाउनु है गाइस।
ल आज हाम्रो के हो भन त?
हेलो हेलो एभ्रिवान, आज चाहिँ हाम्रो क्यान्टिनमा खाना नदिएको, त्यही भएर त्यहाँ नि देखाउनु न, अनि त्यही भएर यहाँ रुममै खाएको हामी।
लु
एकदम मिठो भएको छ, मैले खाइसक्यो,
तिमीले खायो? उसले पनि खाइसक्यो।
जाडो भइरहेको छ अलिअलि।
रोबिनाले खायो खाना?
मैले खाएको छैन, हाम्रो बनिएर
उसको चाहिँ बन्दैछ गाइज। हजुरलाई स्वागत छ मेरो च्यानलमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ आजको नयाँ भिडियो स्टार्ट गरिसकेको साथीहरू। हाम्रो चाहिँ होस्टेलमा हिजो पनि खाना दिएन शुक्रबार बेलुका, आज पनि दिँदैन। आज बिहान बेलुका हामी खाना बनाएर खानुपर्ने हुन्छ। हाम्रो होस्टेलको खाना बनाउने साहु चाहिँ फेरि भागेको कुरा छ, अहिले चाहिँ नयाँ मान्छेले बनाउनु लाउनु भइरहेछ। उनीहरू पुरानोहरूले चाहिँ खाना नै मिठो बनाउँदैन, औँसी बुढीले मिठो बनाउँछ साथीहरू, औँसी बुढीले मिठो बनाउँछ साथीहरू। अब चाहिँ I hope मिठो बनाउनुहुन्छ होला भन्ने आशाका साथ हामीले नयाँ भोलिबाट हामीले नयाँ नयाँ क्यान्टिनबाट नयाँ खानेकुराहरू खानेछौँ, नयाँ क्यान्टिनबाट नयाँ खानेकुराहरू खानेछौँ। साथीहरू
अभी मजा आएगा ना भिड़ो।
को को जान्छ तपाईँलाई म भेट्नेछु, कहाँ जान्छु एकछिन भन्छु है त। हाम्रो चाहिँ यहाँ तरकारी पाक्दैछ।
ए ल्यायो त।
आयो गाइज, के हो गाइज?
लु न केटा
चाँडाहरू अचार बनाउनु लागेको छ गाइज। अनि हामी जान लागेको, हाम्रो केटी अनि हामी कहाँ जाँदैछौँ? हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ हामी?
मलाई के थाहा,
भन्न लाज लाग्छ? ल चाहिँ लाज लाग्छ अरे गाइज।
ओ मलाई त्यो नदेखाऊ है, त्यो के नबनाऊ है, मेरो काटिदेऊ, म गर्दैन क्या,
किन किन के भयो?
नदेखाउने क्या मेरो।
उसले चाहिँ लाज लाग्छ गाइज, तर मलाई देखाउँदिनँ अब। ऊ चाहिँ एकदमै के अरे गुफाभित्र बस्ने मान्छे हो। हाँस्छ फेरि।
यो के के हालेर बनाउनु? पछि ए एकदम निन्द्रा लाग्छ, ए
साथीहरू हामी खानासाना खाएर सत्सङ्ग जाँदैछौँ, काठमाडौँ आश्रम जाँदैछौँ हामी। सो अनि अब चाहिँ हामी होइन, मलाई त त्यो साथीसँग गएको थिएँ कि म उसलाई साथी, अनि खै एक्कासी कस्तो सबजना प्रार्थना गरिरहेछ है, मलाई चाहिँ हाँस उठेछ, फेरि हाँस उठेछ, कति हाँसेँ कि म त। अनि हाँसेँ है। अनि पछि आफ्नै गाउँमा हुने बेला साथीले चलाउने सत्सङ्ग, अनि त्यहाँ चाहिँ खोइ त्यहाँबाट चाहिँ भित्रै मनबाट के ए म जान्छु भन्नु त्यो चाहिँ मनमा आएको के। अनि मैले मम्मीलाई जान्छु ल मम्मी भनेको, म जाउन त भन्यो, अनि गयो। त्यहाँ जाने बित्तिकै अनि मलाई कस्तो इमोसनल भइरहेको के, कस्तो रुन आएको क्या मलाई। अनि किन त्यस्तो हुन्छ होला है? त्यहाँ जाने बित्तिकै अनि मलाई कस्तो इमोसनल भइरहेको के, कस्तो रुन आएको क्या मलाई। अनि किन त्यस्तो हुन्छ होला है?
भित्र नराम्रो चिज थियो गएको।
अनि मान्छेहरू अनि पछि पछि है, अनि त्यो त्यहीँ जाने बस्तीमा भएको थियो फर्स्ट टाइम साथीसँग साथी जाने बेलामा। अनि सुरुमा हाँस्यो हाँस्यो हाँस्यो, पछि पछि त मान्छेहरूले यसो अगुवाहरू दिने के के दिने है। अनि त्यो बेला चाहिँ कस्तो मन कस्तो भयो क्या, यस्तो पनि हुँदो रहेछ है जस्तो लाग्यो कि। अनि पछि चाहिँ विश्वास चाहिँ गर्नुपर्ने रहेछ, परमेश्वर पिताले सबै पुऱ्याइदिनु हुने रहेछ जस्तो लाग्यो क्या।
मम्मी नि हिँड्नुहुन्थ्यो?
मम्मी त जानुहुन्न,
तिमी मात्रै?
सरी।
तिमी गएर अनि छोड्यो, त्यही भएर तिमीलाई तिम्रो घरमा आउँथ्यो। हालत आउँछ नि
यो कुन ठाउँमा सत्सङ्ग हुने?
यता क्या गएको।
यो ठाउँको नाम के त? दुवाकोट। यो काठमाडौँको दुवाकोटमा हुने साथीहरू सत्सङ्ग चाहिँ। मेरो साथी चाहिँ कति भएर यहाँ आएको?
2 वर्ष।
2 2 वर्ष भइसक्यो, अहिलेसम्म छुट्याएको छैन शनिबार, अहिलेसम्म छुट्याएको छैन। ओहो
कहिले काहीँ काम पर्दा मात्रै त्यो कहाँ छुट्याउँछ र, त्यो मेरो जिन्दगी हो।
जिन्दगी हो है। हामी आइपुग्नु लागि साथीहरू। ऊ त्यो उयो छ, अनि यहाँ सानो पुल रहेछ, अनि यहाँबाट जाँदैछौँ हामीहरू चाहिँ। यहाँ चाहिँ फोहोर आउँदै रहेछ। सो साथीहरू हाम्रो साथीहरू जाँदैछौँ टुङटुङ लगाएर। भर्खर खाना खाने बित्तिकै हिँडेको पेटै उडुस मुडुस भइरहेछ। खाना खाने बित्तिकै हिँड्दाखेरि कस्तो पेट दुख्ने है। ऊ त अगाडिको सब संसारमा मान्छे होइन नि त, यस्तो धेरै मान्छे हुँदो रहेछ यहाँ चाहिँ साथीहरू। अब चाहिँ त्यहाँ गएर भेटौँला है त।
सर्वशक्तिमान परमेश्वर पितालाई हामी बिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सम्पूर्णले परमेश्वरको लागि जोरदार ताली बजाएर महिमा गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु।
सत्सङ्गबाट फर्किसकेको छौँ हामी चाहिँ रुम जाँदै। बाटो चाहिँ धेरै टाढो रहेछ, हिँडेर आधा घन्टा 1 घन्टा लाग्ने लगभग।
तर मलाई चाहिँ कस्तो गाउँ जस्तो लाग्यो,
कति लाग्छ र वेट सरसर हिँड्नु नि
एक घन्टा लाग्ने छ।
हो। ए है साथीहरू, हामीलाई चाहिँ यस्तै भयो आजको लागि यति नै, बाई बाई। साथीहरू आज चाहिँ नेक्स्ट डे, अब चाहिँ हामी खाना जाँदैछौँ।
Hello guys, hello guys.
तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
आज हाम्रो चाहिँ साथीहरू खाना खाएर आइसक्यो हामीले। आज चाहिँ हाम्रो नयाँ कुक नयाँ साउजी आउनुभएको।
हाम्रो दिदीले चाहिँ अब मोमो खुवाउँछ मोमो। हाम्रो दिदीले चाहिँ अब मोमो खुवाउँछ मोमो।
उसले चाहिँ मलाई चिकन खुवाउने रे, चिकन चाउमिन ठिकै छ है। साथीहरू आज चाहिँ मिठो खायो, टन्न घरमा खाए जस्तो लाग्यो। साथीहरू आजको भिडियो चाहिँ यस्तो छ। उसले उसको कमालले, उसको कमाल चाहिँ केही छैन फेरि। ओहो मेरो अनुहार कस्तो बिग्रेको यार। साथीहरू आज चाहिँ बेलुका भइसक्यो, बेलुका खाना खाइसक्यो। आज बेलुका पनि एकदम मिठो भयो खाना। आज चाहिँ कति अनि मैले यहाँ चाहिँ लसुन रोपेको थिएँ हिजो, देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु ल। साथीहरू मैले लसुन रोपेको थिएँ शनिबार। यहाँ टुसा पलाइरहेको छ ठ्याक्कै यहाँनिर, यहाँ टुसा पलाइरहेको छ। वा अब मैले खान पाउने भयो। अनि मैले साग किनेर ल्याएको थिएँ, सागहरू चाहिँ खाएँ। अनि चाहिँ रोपेको हुन्छ हुँदैन फेरि साथीहरू। यति छ मेरो चाहिँ लसुन। यो चाहिँ मैले मेरो भित्र रुम छ नि त, अनि यहाँ चाहिँ ग्राउन्ड खाली छ, अनि यहाँ चाहिँ मैले ल्याएर रोपेको। अनि यहाँ चाहिँ म अस्ति दसैँ तिहारमा घर जाँदाखेरि चाहिँ पुरा मरिरहेको रहेछ। यो चाहिँ मैले रुमको दरिनालाई दिएको थिएँ, उसले चाहिँ मऱ्यो भनेर स्याहार गरेर रहेछ। मैले चाहिँ यहाँ पानी हालेको छु, let's see कस्तो हुन्छ है त। साथीहरू यस्तो छ यहाँ काम गर्न आएपछि त काम गर्ने, खाने, बिहान काम गर्ने, खाना खाने, दिनभरि काम गर्ने, बेलुका आएर सुत्ने, खाजा खाने, सुत्ने, त्यस्तै हुन्छ साथीहरू। आज यति नै।